राउटे बस्तीमा निकै दुःखदायी घटना घटेको छ। राउटे बस्तीका मुखिया सूर्यनारायण शाहीको हिजो साँझ चाहिँ दुःखद निधन भएको कुरा बाहिर आएको छ। प्रत्यक्ष रूपमा जसरी मैले लामो समयदेखि राउटे बस्तीसँग चाहिँ नजिक रहेर राउटे बस्तीसँग मितेरी साइनो समेत जोडेर चाहिँ राउटे बस्तीसँग चाहिँ एक किसिमको पारिवारिक सम्बन्ध जुन बनेको थियो, आज त्यही सम्बन्धका एकजना पात्र चाहिँ यो संसारबाट विदाई हुनुभएको छ। विदाई हुनुको कारण के थियो, उहाँलाई चाहिँ के भएको थियो, खासमा के समस्याले गर्दा चाहिँ उहाँको एकाएक निधन हुन पुग्यो, आज यो विषयमा हामी चाहिँ कुराकानी गर्दैछौँ। सर्वप्रथम चाहिँ मृतक सूर्यनारायण शाहीजीको मृत आत्माको चाहिँ चिरशान्तिको कामना गर्दै उहाँको चाहिँ स्वर्गमा बास होस् भन्न पनि चाहन्छु। जसरी चाहिँ मैले मितेरी त दिलबहादुर शाहीको छोरासँग चाहिँ हामीले लगाएका थियौँ, तर सूर्यनारायण शाही पनि राउटे बस्तीको चाहिँ मुखिया भएको कारणले गर्दा मैले हाम्रै एउटा पारिवारिक रूपमै चाहिँ एउटा परिवार जस्तो चाहिँ हामीले ठानेर चाहिँ उहाँहरूसँग चाहिँ राम्रो सम्बन्ध थियो। गएको बेलामा चाहिँ धेरै मिठा मिठा कुराहरू गर्नुहुन्थ्यो। हामीलाई यो समस्या छ बाबु, यो यो कुराहरू छन्। राउटे बस्तीका बालबालिकाहरू चाहिँ बिस्तारै पढ्न पनि चाहिँ अब जान्ने भएका छन्, आफ्नो नाम लेख्न जान्ने भएका छन्। बिस्तारै यो राउटे बस्तीलाई पनि हामीले चाहिँ यो जङ्गलबाट चाहिँ गाउँ बस्तीसम्म चाहिँ लैजानुपर्छ, गाउँ बस्तीमा चाहिँ लगेर विकसित गर्नुपर्छ।